अनि म के विश्वास गर्छु भने परमेश्वरले जुन चाहिँ वचनद्वारा तपाईँको जीवनमा आज बिउ रोप्न लागेको छ, त्यो बिउ साह्रै शक्तिशाली छ। हरेक बिउभित्र जीवनको क्षमता हुन्छ, हरेक बिउभित्र छुटकारा अनि आशिषको क्षमता लुकेको हुन्छ। बिउ सानो हुन्छ, तर बिउभित्र चाहिँ जीवन दिने, जीवन ल्याउने अनि नयाँ कुरा जन्माउने क्षमता लुकेको हुन्छ। बिउले वातावरण चाहिँ ठिक पायो भनेदेखि नि त्यो बिउलाई कसले रोक्नु सक्दैन। ल आमेन भन्नुहोस् न हौ। सुन्नुहोस् त, तपाईँ चाहिँ बिउ हुनुहुन्छ, म भित्र चाहिँ बिउ छ, अनि यो वचन चाहिँ तपाईँको जीवनमा आउन आँटेको छ, त्यो चाहिँ बिउ हो। एउटा मान्छेले नि त्यो बिउ हो भन्ने प्रकाश त बुझ्यो, अनि त्यो बिउलाई ठिक वातावरण चाहिँ दियो भनेदेखि त्यो बिउले नि जुन चाहिँ उद्देश्यको साथमा परमेश्वरले त्यो बिउलाई पठाउनु भएको नि, त्यो बिउ नि जन्मिन लाग्छ। त्यो बिउले जीवन नि अचानक नै त्यो बिउमा जीवन देखा पर्न सुरु हुन्छ। बिउको जुन चाहिँ अवस्था छ अचानक परिवर्तन हुन सुरु हुन्छ। किनभने वचनले के भन्छ भनेदेखि, पौल स्वयंले के भनेको छ भने नि, जब तिमीहरूले नि एउटा बिउलाई रोप्छ भने त्यो बिउ फलेर नि जब त्यो बोट हुन्छ नि, अर्कै शरीर हुन्छ भनेको छ। त्यो अर्कै शरीर भनेको चाहिँ बिउ जस्तो रोप्छ नि, बिउ फलेर चाहिँ नि ठुलो बिउ फल्ने नि त। तँलाई मकै रोप्दा चाहिँ यत्रो यत्रो दाना ठुलो मकै फल्दैन नि त। त्यो मकै जब फल्छ नि के हुन्छ भन्नुहोस् त, त्यो दाना जुन चाहिँ रोपेको हुन्छ त्यसको अस्तित्व भिन्नै हुन्छ। म तपाईँलाई के भन्छु भनेदेखि नि, वचनमा नि तपाईँको अस्तित्वलाई परिवर्तन गर्ने क्षमता लुकेको छ। आमेन। वचनभित्र चाहिँ नि तपाईँको परिवारलाई, तपाईँको परिवारको अस्तित्वलाई, तपाईँको जीवनको अस्तित्वलाई, चर्चको अस्तित्वलाई नि परिवर्तन गर्ने क्षमता चाहिँ नि लुकेको छ। हेर्नुहोस् त, किनभने जब बिउ रोप्छ अरे नि फल्दा चाहिँ नि यत्रो मकै फल्दैन नि त, एउटा बिउ यत्रो यत्रो मकै होइन, अर्कै हुन्छ। तपाईँले नि के भन्छ, सबै बिउ त्यस्तो हुन्छ नि त, सबै बिउ त्यस्तो हुन्छ, जे पनि रोप्नुहोस् न, त्यो शरीर जब मर्छ त्यसको अस्तित्व हराउँछ, तर जब त्यो जन्मिन्छ नि अर्कै जन्मिन्छ। म तपाईँलाई आज के भन्छु भने वचनभित्र तपाईँको अस्तित्वलाई परिवर्तन गर्ने क्षमता लुकेको छ, तपाईँको गरिबीपनालाई बचाउने क्षमता लुकेको छ। आज म तपाईँलाई के भन्छु भने नि, कुनै एउटा मान्छेले आँट चाहिँ गर्नु सक्यो, कुनै एउटा मान्छेले पक्रिनु चाहिँ सक्यो, कुनै एउटा मान्छेले विश्वास चाहिँ गर्नु सक्यो, वचनले जुन चाहिँ कुरा माग गर्छ, यो चाहिँ फ्रीमा त फ्रीमा हो, तर there is a condition, वचनमा एउटा कन्डिसन छ। वचनले माग गरेको कुरालाई पुरा चाहिँ गर्नु सक्यो अनि त्यो बिउको निम्ति नि वातावरण चाहिँ नि जन्माउन सक्यो भने के हुन्छ भन्नुहोस् त, त्यो बिउ जब जन्मिन्छ त्यो बिउले सबै कुरालाई परिवर्तन गर्नु सक्छ। म तपाईँलाई आज प्रश्न गर्दैछु, त वचन सुरु भएको छैन है त। मैले तपाईँलाई राम्रो कतिवटा कुरा मैले वचन जुन चाहिँ ल्याएको छ सुरु पनि गरेको छैन, तर यो वचन बोल्नुभन्दा अगाडि मलाई यो कुरा भन्नु मन पर्यो। त्यो भन्दै गर्दा त्यो प्रश्न चाहिँ के छ भनेदेखि नि, तपाईँको जीवनमा नि कुन चाहिँ कुरा परिवर्तन भएको तपाईँ देख्न चाहनु? What must change in your life? तपाईँको जीवनमा के परिवर्तन भएको देख्न चाहनुहुन्छ? तपाईँको विवाह परिवर्तन भएको देख्न चाहनुहुन्छ? म तपाईँलाई भन्दैछु, वचनमा तपाईँको विवाहको अस्तित्वलाई परिवर्तन गर्ने क्षमता लुकेको छ। तपाईँले भन्नुहुन्छ मेरो फाइनेन्सियल इलाका नि परिवर्तन भएको देख्न चाहन्छु, मेरो पैसा रुपियाँको इलाका म नयाँ भएको देख्न चाहन्छु। वचनभित्र नि म तपाईँलाई के भन्छु भने नि, परिवर्तन गर्ने क्षमता लुकेको छ। म तपाईँलाई भन्छु कि तपाईँको शरीरमा परिवर्तन भएको देख्न चाहनुहुन्छ, तपाईँको शरीर बिमारी हुनुहुन्छ, वचन बाइबलले के भन्छ भने नि, परमेश्वरले वचन पठाउनु भयो अरे अनि त्यो वचनले चङ्गाइ ल्यायो भनेर बाइबलले नै भन्छ। वचनभित्र नि चङ्गाइ ल्याउने क्षमता लुकेको छ। वचन चाहिँ बिउ हो। सबैजना यसो भन्नुहोस् त, लु यसो हात आफै यसरी हेर्दा पनि हुन्छ, बिउ यत्रो हुन्छ, कत्रो हुन्छ अरे भन्नुहोस् त, यत्रो हुन्छ बिउ, यत्रो हुँदैन नि त। यद्यपि अब आलु रोप्नु भयो भने त आलु अलिक ठुलो, अलिकति ठुलो हुन्छ होला आलु है। तर म तँलाई के भन्छु भने नि, जब सिडको कुरा गर्छौँ, the seed is always small, बिउ चाहिँ अलिक सानो हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, वचन बाँडिँदै गर्दा, प्रभुको वचनको कुराहरू आउँदै गर्दा नि डरलाग्दो एकदमै आकर्षित गर्ने तरिकाले नआउला तपाईँको जीवनमा, तर विश्वासले त्यो बिउलाई जन्माउन सक्छ। शैतानले त्यसरी काम गर्छ। शैतानले जहिले पनि रमझममा काम गर्छ। तपाईँले देख्नु भएको छ कि छैन? यहाँ धेरै जवानहरू पनि देख्दैछ आज। शैतानले चाहिँ कसरी हामीलाई झुकाउँछ भने नि, शैतान चाहिँ टिलिलिलिली टल्केर आउँछ। वचन चाहिँ त्यसरी आउँदैन, किनभने वचन बिउ हो। बिउ यत्रो एउटा बिउ चाहिँ तपाईँले गोजीमा हाल्ने भने हराउँछ भरे सामान चाहिँ फेरि कहाँ गयो त्यो बिउ? एउटा बिउ रोप्नु, एउटा बिउ चाहिँ तपाईँले गोजीमा हाल्नु भने चाहिँ नि भरे हराउँछ। वचन चाहिँ त्यस्तो हुन्छ, आकर्षित हुँदैन, अल्छी लाग्छ, यत्रो हुन्छ, न त त्यहाँ केही महिमा छ, न त हेर्दा केही डर। तपाईँलाई मैले आज नि लु मेरोबाट गिफ्ट भनेर यत्रो मकै, यत्रो मकै दिएँ अरे, हजुर लु मैले तपाईँको हातमा मैले यत्रो मकै, यत्रो एउटा दाना दिएँ अरे, हजुर यहाँबाट को रमाउनुहुन्छ? कोही पनि रमाउँदैन। तपाईँले मेरो छेउमा त हुन्छ भन्नुहुन्छ, तल गएर के भन्नुहुन्छ कि यो भाइले पग्ला भएछ के गरेको भनेर। तपाईँलाई के मनपर्छ भन्नुहोस् त? यति बुङ गान्धीजी दियो भने चाहिँ तपाईँ आज टिल्ली टल्केर जानुहुन्छ। अल्छी यहाँ सुत्दै गरेको पनि उठेर जान्छ।
यति नोट गान्धीजी दिउँ त आज अलिक खुसी भएर अर्को पालि त डल्लै चर्च लिएर आउँछु। कहिले चर्च नआउने मान्छे आउँछ। शैतान त्यसरी काम गर्छ। हेर्नुहोस् है, शैतान चाहिँ नि गान्धी लिएर आउँछ। शैतान चाहिँ नि यसरी केटाहरूलाई कसरी लर गर्छ भने चाहिँ यत्रो यत्रो लुगा लगाएर आउँछ। शैतान चाहिँ यसरी हिँड्दै चाहिँ ट्याप ट्याप हिँड्दै, अलिक हावा चल्दा पनि देख्ने। अनि केटाहरू के हुन्छ भन्नुहोस्, यसो हेऱ्यो, ए राजु आयो, ए पऱ्यो, लट्यो, हिँड्यो। हेर्नुहोस्, शैतानले चाहिँ नि he works by attraction, he knows the power of attraction. आँखाले देख्ने, सट्टै कानमा यो नोट गरेको पैसा न नोट गरेको छोटो अगाडिपट्टि यत्रो लिएको छ, 1 2 3 4 5 6 7 10 20 30 40 40 टक्कै यति हजार ख्राप। त्यो के हो? आवाजले शैतानलाई थाहा छ कस्तो आवाज ल्याउँदा, आँखाको अगाडि कस्तो आउँदा, कस्तो गीत आउँदा। हजुर कतिवटा क्रिस्चियनहरू कस्तो हुन्छ भन्नुहोस् त, भित्र चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? पुरानो जीवन गएकै हुँदैन। होइन सर? त्यहीँ चाहिँ के हुन्छ भन्नुहोस् त? पुरानो जीवन गएकै हुँदैन, काँचै हुन्छ भित्र चाहिँ, बाहिर पवित्र देखाएको हुन्छ। क्रिसमसको टाइममा सबै देखिहाल्छ। के हुन्छ क्रिसमसको टाइममा नि चर्चमा मात्रै गीत बस्दैन नि त, बाहिर पनि गीत बज्छ न्यु इयरहरूमा। अनि त्यति बेला हेर्नुहोस् त, यसो क्रिस्चियनहरू बाइबल बोकेको धर्मी क्रिस्चियनहरू यसरी हिँड्दै आउँछ कि सधैँ त्यहाँ गीतमा के काँटा लगा अनि गीत बज्छ, क्रिस्चियनको यसो थालिहाल्छ, यसरी नाच्नु थालिहाल्छ, गइहाल्छ। नाच्नु मन परेर एकछिन पछि तपाईँ सुन्नुहोस् है त, एकछिन पछि हेर्नुहोस् कतिवटा यसो दिँदै गरेको हुन्छ त्यहाँ। म तपाईँलाई के भन्न चाहन्छु भने नि सुन्नुहोस् है त, That's Satan strategy. शैतानलाई नि हामीलाई कसरी आकर्षित गर्नु थाहा छ। तर म तपाईँलाई के भन्छु भने नि, बाइबलले एउटा कुरा प्रकाशमा के ल्याउँछ भने शैतानले जे पनि हाम्रो जीवनमा ल्याउँछ अरे नि, चोर्नु, नाश पार्नु अनि मार्नुको लागि आउँछ अरे। चोर्नु भन्नुहोस् त, म तपाईँलाई आजको दिन के भन्न चाहन्छु भने नि, सुन्नुहोस् है त, म विवाहित मान्छे हो। यसो यत्रो केटी यसो लगाएको चाहिँ यसो हिँड्दै आएर म पनि ए भएर गयो भने चाहिँ नि मेरो बिमाको सुन्दरतालाई नि त्यसले चोरिदिन्छ, नाश हुन्छ मेरो बिहा। अनि परमेश्वरले जुन चाहिँ करार मलाई दिनुभएको छ नि त्यो जब भत्किन्छ नि, आउनमा त परमेश्वरले न्याय गर्छ, तर के हुन्छ भन्नुहोस् त, आउनेवाला भविष्य नि त्यति बेला भत्किन्छ। म तपाईँलाई के भन्छु भने नि, शैतानले जुन चाहिँ आकर्षण हाम्रो मण्डलीलाई धेरैचोटि ल्याउँछ, जवानहरूलाई ल्याउँछ, हाम्रो जीवनमा ल्याउँछ नि, म तपाईँलाई के भन्छु भनेदेखि नि, त्यो आकर्षणमा हामी कुद्नु भएन। तर शक्ति चाहिँ त्यो आकर्षणमा छैन, शक्ति चाहिँ त्यहाँ लुकेको छैन। म तपाईँलाई के भन्छु भने नि, यसो भन्नुहोस् त फेरि, शक्ति चाहिँ यहाँ लुकेको छ, बिउमा छ शक्ति चाहिँ। त्यो प्रकाश चाहिँ मण्डलीले बुझ्यो भनेदेखि नि मण्डलीलाई कसले रोक्नु सक्दैन। त्यो प्रकाश चाहिँ नि एउटा इसाईले, एउटा क्रिस्चियनले नि आज मैले बुझेँ भनेदेखि चाहिँ नि म तपाईँलाई के भन्छु भने नि, बाइबलले डुनामिसको कुरा गरेको छ। मेबी आज म यो कुरा गर्छु होला। डुनामिस भन्ने शब्दबाट चाहिँ नि, ग्रिक शब्दबाट चाहिँ डाइनामाइट भन्ने शब्द आएको। शक्ति, एउटा विस्फोटक शक्ति चाहिँ नि त्यो बिउभित्र लुकेको छ। आज जसरी म तपाईँलाई बिउ दिँदै जानेछु, चाहिँ आज म तपाईँलाई गान्धी दिनेवाला छुइनँ। आकर्षित हुने, टिलिली हुने, निन्द्रा भगाउन सक्ने, एकदमै यहाँनिर डान्स गरेर टिटिटी गरेर त राम्रो हो। भन्नु सुन्नुहोस् त, त्यसको लागि ठाउँ छ। तर म तपाईँलाई त्यो दिन आएको छुइनँ आज। आज म तपाईँलाई बिउ दिन आएको छु। सानो छ, धुलैसरीको होला, आकर्षित नहुने होला, अल्छी लाग्ला, तर बिउलाई तपाईँले वातावरण चाहिँ दिनुभयो भनेदेखि त्यो बिउभित्र तपाईँको जीवनलाई, तपाईँको ढाँचालाई सदा सदा सर्वदाको निम्ति परिवर्तन गर्ने शक्ति लुकेको छ। आमेन, आमेन। अनि मलाई तुमिनमा यसरी आउनु, मलाई बिन्दु आन्टीको घरमा पनि आउनु मलाई मनपर्छ। यो आउनु चर्चमा धेरै वर्ष अगाडि यहाँ सेवकाई गरेको मेमोरिजहरू छ। मलाई एकदमै यहाँनिर एउटा लगानी छ। अनि आउनेवाला समयमा यहाँनिर म सेवकाई पनि गरौँ भनेर सोच्दैछु। अनि म के विश्वास गर्छु भने त्यसको निम्ति परमेश्वरले ढोकाहरू खोल्नुहुन्छ भनेर एक दुईवटा एनाउन्समेन्ट गर्नु मन पऱ्यो मलाई त्यो। ओके, सो तपाईँलाई त्यो निमन्त्रणा चाहिँ। ल आउनुहोस्, हामी प्रभुको वचनमा जानेछौँ अब। धन्यवाद पवित्र आत्मा, धन्यवाद येशू। आज म तपाईँलाई नि बियोन्ड our strength, हाम्रो शक्तिभन्दा नि अनि हाम्रो क्षमताभन्दा बाहिर जिउनु भन्ने कुरा म गर्न चाहन्छु। एकदमै गहिरो कुरा नि पवित्र आत्मा मसँग बोल्नुभयो। अनि जुन चाहिँ कुरा गर्न चाहन्छु, मसँग दोस्रो कोरिन्थी 1को हामी नि 8देखि सुरु गर्नेछौँ। Second Corinthians chapter 1 verse 8, okay? दोस्रो कोरिन्थी 1को हामी 8देखि नि यो वचनलाई म सुरु गर्नेछु। यहाँनिर शक्तिशाली कुरा छ। ओके, मेरो वाइफले नेपालीमा पढिदिनुहोस् न ल। म यहाँनिर नि अङ्ग्रेजीमा पढ्दै जानेछु। For we do not want you to be uninformed. अब तपाईँले के बुझ्नुपर्छ भने पौलको यो चाहिँ दोस्रो पत्र हो। पौलले यहाँनिर कोरिन्थीको मण्डलीलाई सेकेन्ड लेटर लेख्दैछ। पौलले फर्स्ट लेटर लेखेको। तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ कुरा थाहा छ कि छैन, हामी अब एज अ क्रिस्चियन थाहा हुनुपर्छ। पौलले कोरिन्थीको लागि चाहिँ एटलिस्ट तिनवटा लेटर लेखेको, तर एउटा लेटर चाहिँ कहाँ हरायो, इतिहासमा हरायो, त्यो थाहा छैन कहाँ छ। अनि पहिलो कोरिन्थी चाहिँ इन एक्चुअलिटी चाहिँ सेकेन्ड लेटर हो, तर पहिलो लेटर हरायो नि त, त्यसले गर्दा त्यो फर्स्ट लेटर भएको। अब बुझ्नुभयो कि भएन? बुझ्नुभयो होला। सो पहिलो लेटर चाहिँ के छ भने पहिलो कोरिन्थीमा पाउलले लेखेको छ। अनि पाउलले थुप्रो कुरा डिल गरेको छ। त्यहाँदेखि पाउल फेरि भेट्नु पनि गएको छ। त्यहाँदेखि डरलाग्दो डिबेटहरू भएको छ कि के भएको छ। त्यहाँदेखि फेरि पाउल फर्केर आएको छ। त्यहाँदेखि पाउलले फेरि अब सेकेन्ड लेटर लेख्दैछ क्या त। अनि त्यो सेकेन्ड लेटरमा चाहिँ पाउलले नि उसको आफ्नो सेवकाईको विषयमा उसले भनेको छ, उसको मिनिस्ट्रीको लागि भनेको छ, उसले कसरी सेवकाई गर्दैछ। अनि उसले आफ्नो विश्वासयोग्यतालाई एउटा नि प्रुफ त नभनौँ, तर नि मण्डलीको अगाडि नै उसले देखाउनु खोजेको छ। उसले के चाहिँ देखाउनु खोजेको छ भने मण्डलीमा थुप्रो उथलपुथल आइरहेको थियो, मण्डलीमा थुप्रो झुटो शिक्षाहरू आइरहेको थियो, मण्डलीमा थुप्रो कस्तो भइरहेको थियो भने नि पाउललाई चुनौती दिने, च्यालेन्ज गर्ने मान्छेहरू आइरहेको थियो। अनि पाउलले पहिलो कोरिन्थीमा कस्तो मिठो कुरा के भनेको छ भने नि, तिमीहरूको शिक्षा दिने, तिमीहरूलाई प्रार्थना गर्ने, तिमीहरूको लिडर्सहरू थुप्रो छ, तर बाउहरू कम्ती छ। म चाहिँ बाउ हो भनेको छ पाउलले। कस्तो भयङ्कर कुरा भनेको छ। अनि दोस्रो कोरिन्थीमा आइकन चाहिँ उसले नि अलिकति आफ्नो मिनिस्ट्रीको ब्याकग्राउन्ड दिएको छ। उसले के भनेको छ भने नि, मलाई तिमीहरूलाई प्रुभ गर्नलाई भनेको होइन, तर हेर, तिमीहरूलाई जुन चाहिँ मान्छेहरूलाई पट्याइरहेको छ, तिमीहरूलाई जुन चाहिँ मान्छेहरूले नि इन्फ्लुएन्स गरिरहेको छ, तिमीहरूलाई नि के भनौँ एउटा तिमीहरूलाई नि उनीहरूको चपेटमा हालिरहेको छ नि, उनीहरूलाई मेरो जीवन हेर्नु हो भनेदेखि चाहिँ नि मेरो जीवन चाहिँ यस्तो छ भनेर पाउलले भन्दैछ। अनि पाउलले के भन्दैछ भने, we do not want you to be uninformed, यो कुरा चाहिँ तिमीलाई थाहा होस्। ओके, के भन्दैछ भने brothers and sisters, about our trouble in Asia, त्यति पढिदिनुहोस् न नेपालीमा।
भाइ हो, हामीले एसियामा भोगेको दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौँ।
एसियामा नि हेर्नुहोस् त, पाउल चाहिँ सुसमाचार सुनाउँदै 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 एसियाभित्र पनि पस्छ क्या त। अब यो एसिया एक्ज्याक्टली अहिले हाम्रो एसिया त होइन, तर त्यो नबुझाइ बसौँ, यो एसिया माइनरको इलाकाहरू हो। तर एसियाभित्र पसेर नि यति साह्रो दुःख, यति साह्रो कष्ट, यति साह्रो नि के भनौँ युद्धलाई नि पाउलले नि सुसमाचार बाँड्दै गर्दा नि एसिया भोग्नु पर्यो अरे। कस्तो भएछ त्यहाँ लेखेको छ, पढिदिनुहोस्।
किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचेका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका।
यति सहन नसक्ने भन्नुहोस् त, सबैजना भन्नुहोस्, सहन नसक्ने भन्नुहोस् न। अङ्ग्रेजी बाइबलमा चाहिँ नि यसको अझै लिटरल अनि एकुरेट ट्रान्सलेसन छ। अङ्ग्रेजी बाइबलमा चाहिँ के लेखेको छ भने बियोन्ड our strength भनेको छ। अनि त्यो स्ट्रेन्थ हाम्रो सहन नसक्ने भन्ने जुन शब्द छ त्यसलाई चाहिँ ग्रिकमा, जुन चाहिँ भाषामा बाइबल लेखेको, इन the original ग्रिकमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ नि डाइनामिन भन्ने शब्द चलाएको छ। मसँग भन्नुहोस् त, अब डाइनामिन भन्नुहोस् त, DYNAMI। यो डाइनामिन भन्ने शब्द चाहिँ नि कहाँदेखि जन्मेको भन्दा चाहिँ नि त्यसको जरा चाहिँ कहाँ छ भने नि, त्यसको जरा चाहिँ डुनामाई भन्ने शब्दबाट। त्यो डुनामाई भन्ने शब्द चाहिँ फेरि के भन्छ, त्यो डाइनामाइट अल्टिमेटली अघि मैले भने डुनामिस भन्ने शब्दबाट आएको। अब यो शब्द तपाईँले याद गर्नु पर्दैन, तर जस्ट तपाईँलाई बुझाइ चाहिँ दिएको, बुझ्नु भएन भने म तपाईँलाई बुझाउन सकेँ त। अनि यहाँनिर बाइबलले के भन्छ भने नि सहन नसक्ने भनेको छ नि, अङ्ग्रेजी बाइबलमा चाहिँ यसको ट्रान्सलेसन के छ भने नि बियोन्ड our strength. अनि त्यो स्ट्रेन्थ भन्ने शब्द हाम्रो क्षमताभन्दा पनि बाहिर, हाम्रो नि थाम्नु सक्ने नि शक्ति भन्ने शब्द चलाएको छ। शक्तिभन्दा पनि बाहिर हामी मिच्यौँ भनेको छ। त्यो शक्ति भन्ने शब्द चाहिँ नि डाइनामिन, जुन चाहिँ नि डुनामिन अनि भन्ने शब्दबाट आएको। त्यो शब्दको के छ भने नि मैले तपाईँलाई भनिहालेँ, डुनामिस भन्ने शब्दबाट आएको। अनि त्यो शब्दको अर्थ चाहिँ के छ भनेदेखि नि शक्ति। सुन्नुहोस् त, त्यो अर्थको शब्द चाहिँ के छ भने नि क्षमता। जति एउटा मान्छेले गर्नु सक्छ, जति एउटा मान्छेले नि आफ्नो बलले ठेल्नु सक्छ, आफ्नो बलले प्रयोग गर्नु सक्छ, आफ्नो स्ट्रेन्थ, आफ्नो सामर्थ्य, आफ्नो शक्तिको प्रदर्शन गर्नु सक्छ, त्यसको कुरा गरेको। अनि पाउलले चाहिँ यहाँ के भन्दैछ भने एसियामा जाँदै गर्दा चाहिँ एसिया पुगेर चाहिँ नि यस्तो डरलाग्दो सतावट आयो अरे, यस्तो डरलाग्दो के भयो अरे भने, यस्तो डरलाग्दो के भयो अरे भने नि, के भनौँ एउटा सतावट, यस्तो डरलाग्दो नि, उसलाई नि मिचिएर एउटा थिचिएर यस्तो डरलाग्दो चुनौती आयो अरे कि उनीहरू चाहिँ कस्तो भयो अरे, उनीहरू चाहिँ नि कुन चाहिँ आयाममा उनीहरू सिफ्ट हुनु पर्यो भन्दा चाहिँ नि बाइबलले के भन्छ भने नि बियोन्ड our strength, उनीहरूलाई थाम्नु सक्ने, उनीहरूको जति क्षमता छ, उनीहरू जति बल गर्नु सक्छ नि त्योभन्दा चाहिँ कहाँ हो कहाँ नि उनीहरूलाई शक्तिको खाँचो पऱ्यो अरे, उनीहरूलाई सामर्थ्यको खाँचो पऱ्यो अरे, उनीहरूलाई नि, उनीहरूलाई बलको खाँचो पऱ्यो अरे नि वचनले भन्दा चाहिँ उनीहरूलाई नि त्यो डुनामिसको खाँचो पऱ्यो अरे, उनीहरू भित्र भएको क्षमताले चाहिँ पुगेन अरे। आज म तपाईँलाई नि यतिसम्म कि उनीहरू यति साह्रो हताश भयो अरे, उनीहरू चाहिँ नि मृत्युको दण्ड भोगेको जस्तै भयो अरे। ए हामी त मर्ने रहेछ, अब हामीमाथि त मृत्युको सजाय छ, हामी त अब छुट्टी हुने रहेछ, हामी त मर्ने रहेछ भने नि अवस्थामा उनीहरूलाई पुगे अरे। म तपाईँलाई यो वचनबाट आज शक्तिशाली कुरा हो, मान्छेलाई के भन्न, तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, दुईटा नजरिया दिन चाहन्छु। एउटा चाहिँ के छ भने हरेक मान्छे नि एक दिन यो जग्गामा आइपुग्छ, त्यो चाहिँ भयानक कुरा हो। हरेक मान्छे एक दिन यस्तो खालको जग्गामा आइपुग्दछ, त्यो जग्गामा आइपुगेर चाहिँ के हुन्छ भनेदेखि नि तपाईँको क्षमता त्यति बेला नि सकिन्छ, तपाईँको क्षमता त्यति बेला काफी हुँदैन। तपाईँ यस्तो जग्गामा जहिले पनि आइपुग्नुहुन्छ, एक दिन एक दिन जीवनमा आइपुग्नुहुन्छ जब के हुन्छ भने नि तपाईँको बियोन्ड your strength, तपाईँको ड्युनामिस, तपाईँको डाइनामो, तपाईँको जति भित्र क्षमता छ, तपाईँको जति पैसा छ, तपाईँको जति सामर्थ्य छ, तपाईँको भित्र जति के भन्ने एउटा बल छ नि, त्यो बल चाहिँ काफी हुँदैन। त्यो बल चाहिँ नि तपाईँको लागि के हुन्छ, it is not enough. आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, त्यो समयमा तपाईँ आइपुग्दै गर्दा नि पावलले यहाँ शक्तिशाली एउटा कुराको प्रकाश ल्याएको छ। यो प्रकाशलाई चाहिँ त्यति बेला हामीले प्रयोग गर्नु सिकेनौँ, यो प्रकाशलाई चाहिँ हामीले त्यति बेला बुझेनौँ भनेदेखि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, you will fail. त्यति बेला नि तपाईँ हार्नुहुन्छ। अनि आजको दिन नि मलाई लाग्छ धेरै मण्डलीहरू हारेको कारण चाहिँ यो, सुन्नुहोस् है त, धेरै विवाहहरू नि लडेको कारण चाहिँ त्यो हो, धेरै नि परिवारहरू नि भत्ताभुङ्गे भएको कारण चाहिँ त्यो हो। उनीहरू त्यो ठाउँमा आइपुगे जुन चाहिँ त्यहाँदेखि उनीहरू चाहिँ नि उनीहरूको बलले उनीहरूले त्यो कुरालाई अगाडि बढाउन सकेन। यस्तो ठाउँमा आइपुग्यो, उनीहरू भित्र भएको क्षमता नै काफी छैन। त्यति बेला के गर्ने त? अनि पावलले नि कस्तो मिठो कुरा भनेको छ, यो कुरालाई पढ्दै जाउँ न। दोस्रो कोरिन्थी 1:9 हामी पढ्दै जाउँ। ओके, पढिदिनुहोस् न।
हामीलाई त मृत्यु दण्ड नै पाए झै लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो।
आमेन। कस्तो भयङ्कर कुरा छ। पावल चाहिँ त्यो परिस्थितिमा एसियामा आइपुगेछ। एसियामा गएर उसले प्रचार गर्दैछ, उसले सुसमाचार गर्दैछ, तर सबैजना उसको विरुद्धमा आइलाग्दा चाहिँ के भएछ भने नि, यस्तो ठाउँमा ऊ मिचिएछ, यस्तो ठाउँमा आइपुगेछ, अब उसको अगाडि मृत्यु मात्रै छ, ऊ मर्न लागेको छ, ऊ मारिन लागेको छ, उसकोमा अब नि क्षमता छैन, उसको भित्र शक्ति छैन, यहाँदेखि अगाडि सुसमाचार लानु सक्ने, यहाँदेखि अगाडि ऊ बढ्नु सक्ने नि, he doesn't have the strength, उसको भित्र त्यो डुनामिस छैन। तर त्यो ठाउँमा आइपुग्दा चाहिँ नि पावलले कस्तो भयङ्कर कुरा के भनेको छ भने नि, कस्तो मिठो छ, पावलले के भन्दैछ भने नि, त्यति बेला चाहिँ नि उसले विजयलाई हासिल गर्न लागि, त्यति बेला चाहिँ नि उसले नि त्यो ठाउँदेखि अगाडि बढ्न लागि उसले के गर्नु पर्यो अरे भन्नुहोस्, उसले के गरेछ भन्नुहोस् त? मृत्युलाई पनि जीवन दिनु सक्ने, मृतकलाई पनि जीवित पार्नु सक्ने परमेश्वरलाई उसले भरोसा गर्ने निर्णय गरेको छ। कस्तो मिठो कुरा छ। उसले नि मृत्युलाई पनि जित्ने परमेश्वरलाई भरोसा गर्ने निर्णय गरेको छ। अनि उसले के भनेको छ भने नि, यो डल्लै घटना चाहिँ किन भएको रहेछ भने नि, so that we would not trust in ourselves. उसले के भनेको छ भने नि, यहाँ आइपुग्दै गर्दा नि उसको ज्ञान काम लागेन, यहाँ आइपुग्दै गर्दा नि उसको क्षमता काम लागेन, यहाँ आइपुग्दै गर्दा नि उसको बल सकियो, उसको डुनामिस काफी भएन। तर त्यति बेला उसले के बुझेछ भने नि, यो परिस्थितिलाई मैले विजय पाउनु हो भनेदेखि चाहिँ नि मैले आफैमाथि भरोसा गर्नु सक्नु पर्यो। कस्तो सबसे मलाई के लाग्छ भने नि, यो ठाउँमा कुनै मान्छे आइपुग्यो अनि यो मान्छेले यो चाहिँ निर्णय लिन सक्दैन भने त्यो मान्छेलाई कसैले पनि रोक्न सक्दैन। आज नि हरेक मान्छेको, हाम्रो मानवताको, I think every single human being, हरेक लिडरको भनौँ कि सेकुलर नन सेकुलर, चर्चभित्र होस् चर्चदेखि बाहिर होस्, हरेक मान्छेको प्रब्लम चाहिँ यो छ, हामी नि परमेश्वरलाई भन्दा बेसी पनि आफै आफैलाई भरोसा गर्छौँ। That's our problem. हामी नि त्यो ठाउँमा आउनै सक्दैनौँ जहाँ चाहिँ के हुन्छ भने हामीले आफैलाई भरोसा गर्नु छोड्छौँ अनि पूर्ण तरिकाले हामी परमेश्वरलाई भरोसा गर्छौँ। त्यो त मेरो पनि समस्या हो, तपाईँको पनि समस्या हो। तर पावलले चाहिँ के भन्दैछ भने नि, उनीहरू यस्तो डरलाग्दो मिचिए अरे, अनि उसलाई थाहा भयो अब म मर्न लागेको छु, अब म मर्छु। तर पावलले त्यति बेला के बुझेछ भने नि, यो मृत्युको ठाउँबाट पनि म पुनर्जीवित भएर निक्लिनु हो भनेदेखि चाहिँ मेरोमा एउटै सल्युसन छ, एउटै समाधान छ। के भने नि, मेरो सामर्थ्यलाई मैले प्रयोग गर्नु छोड्नु पर्यो, अब मेरो बुद्धिलाई मैले भरोसा गर्नु छोड्नु पर्यो, अब म भित्र भएको क्षमतालाई नि अब मैले मार्नु पर्यो। यो ठाउँमा आइकन पावलले के भन्दैछ भने नि, उसले निर्णय लिएछ। के निर्णय भन्दा नि, उसले नि परमेश्वरलाई म भरोसा गर्छु, I trust in God. म पूर्ण रूपले अब चाहिँ मेरो जीवन परमेश्वरमा समर्पित गर्दैछु, परमेश्वरलाई म जीवन दिँदैछु, I will trust him. परमेश्वरलाई मात्रै म भरोसा गर्छु। अनि परमेश्वरले नै बाटो खोल्नुहुन्छ। परमेश्वरले जहाँ जा भने म जान्छु म, परमेश्वरले जे गर भने पनि गर्छु म, परमेश्वरले जे भन्नुहुन्छ म गर्छु। मेरो आँखा चाहिँ अब पूर्ण रूपले परमेश्वरमा छ भनेर उसले नि, उसको आँखा, उसको जीवन, उसको ध्यान, उसको बल, तागत, शक्ति टल्ले जब उसले नि त्यो परिस्थितिलाई जित्नुभन्दा पनि परमेश्वरलाई उसले नि त्यो फोकस गरेर नि के भयो भन्नुहोस् त, उसको जीवनमा समाधान आउन लाग्यो, उसको जीवनमा समाधान आउन लाग्यो। अनि त्यति बेला उसले बुझ्यो, अरे यो परिस्थितिले त राम्रो कुरा गरेछ मलाई, मलाई नि आफै आफैमाथि होइन, तर यो परिस्थितिले मलाई परमेश्वरमा भरोसा गर्नु सिकायो भनेर वचनले भन्छ, वचनले भन्दैछ। आज म तपाईँलाई के भन्छु भने यहाँ तुमिनको चर्चलाई अनि मलाई सुन्दै गरेको हरेक व्यक्तिलाई नि मलाई लाग्छ परमेश्वरले आजको दिन मेरो आवाजलाई सुन्दै गरेको हरेक मान्छेलाई नि यो ठाउँमा बोलाउनु हुँदैछ, यो ठाउँमा बोलाउनु हुँदैछ। जहाँ चाहिँ परमेश्वरले के भन्दैछ भने नि, तेरो बल छ राम्रो, तेरो ज्ञान छ राम्रो, तँ सक्छस्, तर हामी यस्तो जग्गामा आइपुग्नुपर्छ। अनि एक दिन हामी आइपुग्छौँ, आइपुगेन भने पनि त्यो ठाउँमा चाहिँ नि सुन्नुहोस् त, हाम्रो बल, हाम्रो कोसिस, हाम्रो ज्ञान, हाम्रो बुद्धि काम लाग्दैन। We have to move beyond our strength. हामी नि हाम्रो बल, हाम्रो क्षमताभन्दा नि बाहिर निस्किनुपर्छ। तर याद गर्नुहोस्, हामी आफै सक्दैनौँ। हाम्रो क्षमता जब सकिन्छ, परमेश्वरको क्षमता सुरु हुन्छ। हाम्रो जब बल सकिन्छ, परमेश्वरको बल सुरु हुन्छ। जब हाम्रो धन सम्पत्ति सकिन्छ, परमेश्वरको धन सुरु हुन्छ। आमेन भन्नुहोस् न हौ। परमेश्वरले के भन्दैछ भने नि, तैँले भरोसाको ठाउँमा आइपुग्नु। You have to learn to trust me. त्यो भरोसाको ठाउँमा आइपुग्नुपर्छ। आज नि मलाई दुःख लाग्दो कुरा चाहिँ के छ भने नि, इभन मेरो जीवनमा चुनौती के छ, तपाईँको लागि पनि चुनौती के छ भने नि, अनि एक प्रकारले दुःख लाग्दो कुरा हो, हामी एउटा चर्च भइकन, हामी इसाई भइकन हामीले परमेश्वरलाई भरोसा गर्न सिकेका छैनौँ। We don't trust God. सुन्नुहोस् त, यहाँ अगाडि आएर परमेश्वर म तपाईँलाई भरोसा गर्छु भन्ने एउटा कुरा हो, तर सबै कुरा छोड्नु पनि तयार हुनु, परमेश्वरको आवाज त सुनिकन नि परमेश्वरले जा भन्दा जानु, त्यो अर्को कुरा आयो फेरि। त्यति बेला चाहिँ टेस्ट हुन्छ। तर पौलले चाहिँ नि त्यो टेस्टलाई पार गरेको छ। अनि पौलले के भन्दैछ भने नि, बियोन्ड our strength. अनि कोरिन्थीको मण्डलीलाई त्यही कुरा पौलले सिकाउँदैछ। पौलले के भन्दैछ भने नि, तिमीहरूको जुन चाहिँ यो हजुर शिक्षकहरू छ, तिमीहरू टाँसिएर हिँड्दैछौ, कस्तो भयङ्कर कुरा के सिकाएको छ भने नि, त्यो झुटो र सत्य म छानिदिउँ भन्दैछ पौलले, च्यालेन्ज गरेको हो। पौलले के, त्यो झुटो र सत्यतामा नि म भिन्नता दिउँ भने, they live in their strength. उनीहरू चाहिँ आफ्नो बल, आफ्नो ज्ञान, आफ्नो बुद्धि, उनीहरूको जति क्षमता छ त्यति मात्रै जिउँछ। तर पौलले चाहिँ के भन्दैछ भने, I move beyond our strength. म चाहिँ नि मेरो भएको मात्रै होइन, तर नभएको पनि तिमीहरूलाई दिएको छु। I move beyond. मर्ने समय पुग्दा पनि नि मैले गिभ अप गरिनँ। त्यो झुटो र नि सत्यमा चाहिँ त्यो भिन्न छ। पौलले भन्दैछ यहाँ। पौलले के भन्दैछ भने, धेरै शिक्षकहरू छ तर बाउ चाहिँ कम्ती छ। बाउले चाहिँ आफ्नो छोराको लागि ज्यान दिनु भइहाल्छ। त्यो शिक्षकहरू चाहिँ पोलिटिक्स खेल्छ, ज्ञानी कुरा गर्छ, भयङ्कर कुरा गर्छ, तर तेरो लागि चाहिँ मर्दैनन्। तँ शत्रु भने तँलाई निकालिदिन्छ। तर पौलले चाहिँ के भन्दैछ नि, म चाहिँ तेरो लागि मर्छु। Beyond our strength. आज म के भन्दैछु भने, परमेश्वरले नि हरेक इसाईले यो ठाउँमा बोलाउनुहुँदैछ के आज नि सुन्नुहोस् त, चर्च हामी त्यो ठाउँमा आउन सक्छौँ। Can we come to this place जब मण्डलीको हरेक मान्छेले के भन्न सक्छ भने नि, बियोन्ड our strength. हामी नि हाम्रो क्षमताभन्दा बाहिर जान सक्छौँ भनिकन यो उदाहरण हामी कहाँ भेट्न सक्छौँ भन्नुहोस् त? कस्तो भयङ्कर कुरा छ। तपाईँले अलिकति पर दोस्रो कोरिन्थी 8:3 हेर्नुहुन्छ भनेदेखि नि यही उदाहरण चाहिँ नि पावलले नि पैसा रुपियाँको इलाकामा नि I think यो एउटा चर्चको विषयमा गवाइदिएको। दोस्रो कोरिन्थी 8:3 हेर्नुहोस् त, यही एक्ज्याक्ट शब्द चलाएको छ यहाँनिर। Second Corinthians chapter 8 verse 3. Okay, पढिदिनुहोस् न।
किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए।
हेर्नुहोस् त, मेसेडोनियाको मण्डलीको विषयमा कुरा गरेको छ। अनि पावलले चाहिँ यहाँनिर कोरिन्थीलाई चाहिँ नि, कोरिन्थीको मण्डलीलाई चाहिँ मेसेडोनियाको मण्डलीलाई चाहिँ इक्जाम्पल बनाएर, उदाहरण बनाइकन सिकाउँदैछ। अनि यहाँ चाहिँ के भएको थियो भन्दा चाहिँ यरुसलेममा चाहिँ यति बेला फमाइन आएको थियो। फमाइन भन्नाले कस्तो भनेदेखि एउटा एकदमै कस्तो भनेदेखि नि सुकाउरो आएको थियो, त्यस्तै सुकाउरो जस्तो खानापिना। त्यहाँदेखि चाहिँ अरू जग्गाको मान्छेहरूले चाहिँ के गर्दै थियो भने चर्चले चाहिँ कन्ट्रिब्युसन गर्दै थियो। उनीहरूले चाहिँ पैसा भेटी उठाउँदै थियो। अनि भेटी उठाएर चाहिँ उनीहरूले चाहिँ यरुसलेममा पठाउन आँटेको थियो त्यो भेटी चाहिँ सन्तहरूको सहयोगको निम्ति। अनि कोरिन्थीमा पनि पावल आइकन चाहिँ के गर्न आँटेको थियो भन्दा चाहिँ नि भेटी उठाउन आँटेको थियो पावलले। तर इन्ट्रेस्टिङ कुरा गरेर यहाँ राम्रो एउटा कुरा सुन्नुहोस्, पावलले नि यहाँनिर नि मण्डललाई सेभिङ्स सिकाएको छ। तपाईँलाई थाहा छ? तपाईँले सेकेन्ड कोरिन्थियन्स पढ्नु भने नि Paul has taught savings to the church. पावलले के भनेको छ भने नि, तिमीहरूको विषयमा कोरिन्थीको मण्डल त भयङ्कर छ, बादमा गएर पढ्नुहुन्छ यस्तो लेखेको छ, कोरिन्थीको मण्डली त भयङ्कर छ भनेर मैले नि अरूलाई बोस्ट गरेको छु। मैले अरूलाई के भनेको छु, तिमीहरूको गवाई दिएको छु।
तर त्यो मान्छेहरू आउँदै गर्दा चाहिँ भेटी उठाउँदै गर्दा तिमीहरूले फेरि कम्ती दियो भने त मलाई लाज मर्दै हुन्छ। बरु यसो गर्नु, तिमीहरूकोमा नि के छ भने तिमीहरूकोमा बेसी पैसा छैन नि, यसो गर्नु भनेको छ पावलले। हप्ताको हरेक दिन, पहिलो दिन भनेको छ, हप्ताको पहिलो दिन चाहिँ सन्डे हो। हरेक सन्डे चाहिँ तिमीहरूले नि यो म आइन्जेलसम्म चाहिँ एभ्री विक अलिअलि अलिअलि दिँदै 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 छुटाउनु अनि कलेक्ट गर्नु, सो that म आइकन त्यसरी भेटी कलेक्ट गर्नु पर्दैन, त्यही तिमीहरूले मलाई दिनु हुन्छ भनेको छ। सेभिङ्स सिकाएको छ, रेकरिङ डिपोजिट सिकाएको छ पावलले यहाँनिर। कस्तो भयङ्कर कुरा छ, हरेक सन्डे। तर नि यो भनिसकेर चाहिँ पावलले त्यहाँदेखि के भनेको छ भने नि, दिँदै गरेर चाहिँ यसरी दिनु है, तिमीहरूलाई म उदाहरण दिन्छु। अनि पावलले के भनेको छ भने नि, मेसेडोनियाको मण्डलीलाई हेर, जब यो भेटी उठाउनु मेसेडोनियाको मण्डलीलाई गयो नि, उनीहरूको औकात भनेको छैन, उनीहरूको औकात, त्यो औकात भन्ने शब्द चाहिँ फेरि इन्ट्रेस्टिङ चाहिँ इन the Greek के होला भन्नुहोस् त? It's the same word exactly नि, एक्ज्याक्टली तपाईँको त्यही वर्ड छ, डाइनामिन। जुन चाहिँ पहिलो कोरन्ती, ए सरी, दोस्रो कोरन्ती 1:9 पढ्यो नि हामीले, त्यसमा छ नि त्यही शब्द चलाएको छ। उनीहरूको औकात भन्ने शब्दको पछाडि चाहिँ नि ग्रिक शब्द चाहिँ के छ भने नि उनीहरूको क्षमता, उनीहरूको सामर्थ्य, उनीहरूको डाइनामिन, उनीहरूको जति भित्र डाइनामो थियो अरे, उनीहरूको जति भित्र शक्ति थियो अरे, क्षमता थियो अरे, बियोन्ड their strength भनेको छ। उनीहरूको नि औकात, उनीहरूको क्षमता, उनीहरूको शक्ति भन्दा नि बाहिर गइकन नि उनीहरूले नि यरुसलेमको मण्डलीको लागि दिए अरे। अनि पावलले के भनेको छ भने नि, तिमीहरू यो ठाउँमा आउनुपर्छ, तिमीहरू पनि यो डाइनामिनमा आउनुपर्छ, तिमीहरू पनि यो ठाउँमा आउनुपर्छ, तिमीहरू पनि यो ठाउँमा आउनुपर्छ भनेर नि पावलले नि कोरिन्थीको मण्डलीलाई मेसेडोनियाको मण्डलीबाट इक्जाम्पल दिइकन सिकाएको छ। आज म तपाईँलाई के भन्दैछु भने नि, हेर्नुहोस् त, मेसेडोनियाको मण्डलीले कसरी दिएछ अरे भन्नुहोस् त, कसरी दिएछ अरे भन्नुहोस् त? बियोन्ड their strength, आफ्नो औकात, आफ्नो बल, आफ्नो शक्ति, आफ्नो डाइनामिन जति दिनु सक्छ नि, उनीहरूको क्षमता जति छ नि, उनीहरूको क्षमता। हेर्नुहोस् त, आज नि म तपाईँलाई प्रश्न गर्न सक्छु यता, उदाहरणको लागि फेरि यहाँ भागा र भाग भएन, फेरि उदाहरणको लागि तपाईँको क्षमता कति छ दिनु सक्नु नि? तपाईँको यो चाहिँ लिमिट हो, यो चाहिँ नि लिमिट, यति दिनु सक्छु, यस्तो दिनु सक्छु, यो दिनु सक्छु, म भेटी उठाउनेवाला छुइनँ है, गुड न्युज। तर जस्ट उदाहरणको लागि म यदि मेरो क्षमता, मेरो बल, मेरो डाइनामिक, मेरो कोसिस, मलाई छाती डल्लै च्यातेर म नाङ्गै भयो भनेदेखि चाहिँ नि ला यति चाहिँ दिनु सक्छु म। तर मेसेडोनियाको मण्डली चाहिँ त्योभन्दा उता गयो अरे। आ कसरी त्यो त अन्त नभएको कुरा चाहिँ कसरी दिनु? That's the challenge. हेर्नुहोस् त, मेरो क्षमता चाहिँ यति छ, तर मेसेडोनियाको मण्डलीले चाहिँ नि त्यो क्षमतालाई पनि पार गर्दै अरे। हेर्नुहोस् त, भनेपछि पावलको सिक्रेट चाहिँ नि मेसेडोनियाले सिकेको रहेछ। मेसेडोनियाले चाहिँ नि आफ्नो सामर्थ्यमा मात्रै होइन, तर मेसेडोनियाको मण्डलीमा जागृति किन आएछ भने चाहिँ नि मेसेडोनियाको मण्डली चाहिँ नि परमेश्वरलाई भर परेर, the trust in God, मरेकोहरूलाई पनि जीवित पार्न सक्ने परमेश्वरलाई भर परेर नि उनीहरू चाहिँ ट्रस्टको इलाकाभित्र छिरिसकेको थियो रहेछ। मेसेडोनियाको मण्डली चाहिँ नि आफ्नो बल अनि सामर्थ्यमा होइन, but they used to live beyond their strength. उनीहरू नि त्यो डाइनामो, डाइनामिन भन्दा पनि नि बाहिर जिउँदैछ। आज म विश्वास गर्छु परमेश्वरले नि जागृति भनेको चाहिँ के हो भन्नुहोस् त, यो जब हाम्रो जीवनमा नि यो सिमानाहरू भत्किन सुरु हुन्छ, जब हाम्रो जीवनमा नि यो कुरा, यो बाउन्ड्री, यो डाइनामिन भन्ने जुन चाहिँ हरेक हाम्रो जीवनमा सिमाना छ भत्किनु सुरु हुन्छ नि, म तपाईँलाई के भन्न चाहन्छु भने त्यो दिन चाहिँ नि हामी भन्न सक्छौँ रिभाइभल हेज कम। जागृति त्यो डाइनामिनको लिमिट भत्किनु, बियोन्ड our strength, त्यो सिमाना चाहिँ त्यति बेला ब्रेक हुनु। आमेन। परमेश्वरले म विश्वास गर्छु आज नि तुमलिङ मण्डललाई नि त्यो ठाउँमा बोलाउनु हुँदैछ। म विश्वास गर्छु परमेश्वरले मेरो आवाज त सुन्दै गरेको हरेक मान्छेलाई आजको दिन नि प्रभु तपाईँसँग बोल्दैछ। आज बिउ भन्नुहोस् त, आज यो बिउ परमेश्वर तपाईँलाई दिनुहुँदैछ। सुन्नुहोस् त, ज्ञानी खेतालाले चाहिँ बिउ के गर्छ भन्नुहोस् त, कपलकै पार्छ नि त, हो कि होइन? हो, आज मैले एक बोरा बिउ दिएँ अरे, यी बिउ है रोप्ने, तपाईँले गएर चाहिँ मजाले मकै भुटी खायो भने कसो होला त्यो बिउले? छन् चाहिँ मजा आउँछ, तर के हुन्छ भन्नुहोस् त, कटनीको टाइममा चाहिँ तपाईँ चिल्लम हुन्छ, फेरि कटनीको टाइममा चाहिँ तपाईँ गरिब हुन्छ। तर वचनले के भनेको छ भने नि, ज्ञानी किसानले चाहिँ के गर्छ भने नि, उसको हातमा जब बिउ आइपुग्छ अरे नि, बिउलाई खाँदैन अरे, बिउलाई रोप्छ अरे, उस पसिना बहाउँछ अरे, he or she invest. अनि जब कटनीको टाइम आउँछ नि, उसले रोपेको भन्दा कहाँ कहाँ आफ्नो जीवनको लागि पनि कटनी गर्छ, उसले बेचेर नि उनी त्यो सिमानाभन्दा नि बाहिर जान सक्छ नि। आज म तपाईँलाई बिउ दिँदैछु। यो बिउ चाहिँ राम्रो वचन सुनेर आहा आमेन भन्नु लागि होइन, म तपाईँलाई के, परमेश्वरले तपाईँलाई बिउ दिँदै गर्दा चाहिँ नि बिउको त्यो उद्देश्य छ। त्यो उद्देश्य चाहिँ के हो तपाईँलाई भनिदिउँ, परमेश्वरले तपाईँलाई बोलाउनु हुँदैछ आजको दिन। प्रभु तपाईँसँग बोल्दैछ आज। God is calling you. परमेश्वरले तपाईँ हरेकलाई मेरो आवाज त सुन्दै गरेको मान्छेले बोलाउनु हुँदैछ। परमेश्वरले के भन्दैछ भन्नुहोस् त, त्यो क्षमताभन्दा बाहिर जिउने समय आयो। त्यो ड्युनामिसहरू ब्रेक गर्ने टाइम आयो अब। आमेन भन्नुहोस् न। परमेश्वरले नि भरोसाको ठाउँमा नि परमेश्वर तपाईँलाई सिफ्ट गर्नुहुँदैछ। परमेश्वरले तपाईँलाई मण्डलीलाई नि जागृतिको ठाउँमा ल्याउन चाहनुहुँदैछ। जसरी पावलले नि मण्डलीलाई भने, मेसिडोनियाको मण्डलीलाई हेर, उनीहरूले दिए, उनीहरूले आफ्नो सामर्थ्यभन्दा पनि बाहिर उनीहरू सिफ्ट भए। आज परमेश्वरले के भन्दैछ भने नि, तपाईँले मेरो नि बाहिर सिफ्ट हुने टाइम आएको छ। आमेन भन्नुहोस् न। बाहिर सिफ्ट हुने टाइम आएको छ। म तपाईँलाई के भन्छु भने नि, त्यसले गर्दा नि तपाईँले दिनु सिक्नुपर्छ। पैसा मात्रै होइन, पैसा मात्रै होइन, सबै कुरा दिनु सिक्नुपर्छ। आज तपाईँले परमेश्वरलाई सबै कुरा चाहिँ दिनुभयो भनेदेखि नि म तपाईँलाई भन्छु, परमेश्वरले पनि तपाईँलाई सबै कुरा दिनुहुन्छ। आमेन, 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 आमेन। Beyond your strength. आज परमेश्वर तपाईँलाई त्यो बियोन्डमा जिउन सिकाउनु हुँदैछ। तपाईँ साइडको साथीले हेरेर भनिदिनु, डाइनामिन भनिदिनुहोस् न। फेरि भनिदिनुहोस्, डाइनामिन अरे भनिदिनुहोस् न। अबदेखि उता नि भन्नुहोस् त साइडको साथीले, अबदेखि उता डाइनामिनभन्दा बाहिर जिउनुहोस् भन्नुहोस् न। त्यो भनेको चाहिँ के हो भन्नुहोस् त? मिठाई भनेको होइन डाइनामिन। फेरि त्यो भनेको चाहिँ नि तपाईँको क्षमताभन्दा पनि बाहिर जिउनु सिक्नुपर्छ। आमेन भन्नुहोस् न। आमेन। हाम्रो क्षमता, त्यसले गर्दा आज नि तपाईँको क्षमता 1 घन्टा वचन बोल्नु सुन्नु छ भने यहाँ आज हामी बाहिर जानुपर्छ, 2 घन्टा सुन्नुपर्छ आज। त्यो 2 घन्टा सुन्नुपर्छ। त्यो आजसम्म तपाईँले 10 रुपियाँ भेटिदिनुहुन्छ भने नि मुभ बियोन्ड, तपाईँले यहाँ 50 रुपियाँ दिनु सुरु गर्नुपर्छ। That's move. आमेन। आजसम्म तपाईँले आधी घन्टा प्रार्थना गर्नुहुन्थ्यो भने नि you have to pray 45 minutes. डाइनामिनलाई ब्रेक गर्नुपर्छ। आमेन। डाइनामिनलाई ब्रेक गर्नुपर्छ। त्यो see, you have to move beyond your strength. Amen, amen, amen. So मण्डलीलाई म चुनौती दिन चाहन्छु, के चाहिँ अहिलेसम्म नि जे पनि गर्नुहुँदैछ त्यसलाई पनि परिवर्तन नगर्नुहोस्। कति दामी कुरा, त्यसलाई पनि तन्काइदिनुहोस्। कति दामी कुरा। सो 1 घन्टा वर्सिप हुन्छ भने 1.5 घन्टा गरिदिनुहोस् है। Beyond your strength, beyond. Amen. कस्तो भयङ्कर कुरा छ। जसरी म यो वचन पढ्दै थिएँ नि, मलाई भित्र के हो भन्नुहोस् त, यो वचन साँच्चै नै तुमिङको लागि हो। परमेश्वर तपाईँ नि मलाई बियोन्ड जानु बोलाउनु हुँदैछ। तपाईँको बुलाहट चाहिँ यो छ, तपाईँको बुलाहट चाहिँ यो छ। आमेन, आमेन। अनि पावलको अर्को कुरा मैले कस्तो इन्ट्रेस्टिङ कुरा नोटिस गरेको त अहिले भर्खर पढ्दै गर्दा पनि, हिजो मैले यो पढ्दै गर्दा पनि कस्तो भन्नुहोस् त, पावलको जीवनमा परिस्थिति आयो, यो नजरियाले एक हेरिहालौँ न, त्यहाँदेखि वचनलाई राखौँ न। यो नयाँ नजरिया छ। सुन्नुहोस् त, पावलको जीवनमा यस्तो डरलाग्दो थिचोमिचो आयो, उसलाई मिचियो, ऊ मृत्युसम्म पुग्यो। तर पावलले के भनेको छ भने त्यति बेला उसले प्रभुलाई भरोसा गर्नु सिक्यो अरे, उसको डाइनामिन भन्दा पनि बाहिर ऊ जिउनु सिक्यो अरे। अनि ऊ त्यो बाहिर जिउँदै गएर उसले विजयलाई हासिल गरे। तर त्यति बेला उसले एउटा पर्सपेक्टिभ, एउटा नजरियालाई दिएको छ, एउटा अन्तर्दृष्टिलाई उसले दिएको छ, एउटा हेर्ने दृष्टिकोणलाई उसले दिएको छ। अनि त्यो दृष्टिकोण चाहिँ के छ भनेदेखि पावलले के भनेको छ भने नि, अब मैले बुझेँ यो सतावट, यो थिचोमिचो चाहिँ किन आएको रहेछ भने नि, उसले बुझेको छ किन आएको रहेछ भन्दा चाहिँ नि, मलाई नि यो डाइनामिनदेखि चाहिँ बाहिर नि परमेश्वरले मलाई जिउनु सिकाउनुको लागि रहेछ भनेर रहेछ। बुझ्नु हो? उसले के हेर्नुहोस् त, हामी धेरैजना नि हाम्रो जीवनमा परिस्थिति आयो भने, अलिक थिचोमिचो आयो भने, कुनै कुनै प्याच चाहिँ आयो भने हामी चर्चा छोडिहाल्छ, चर्चा छोडिहाल्छ। आजकल जवानहरू त यति साह्रो सेन्सिटिभ, म जवानहरूको बिचमा काम गर्छु नि, आजकलको जवानहरू त यति सेन्सिटिभ छ, यति सेन्सिटिभ छ, यति सेन्सिटिभ छ। को को बेलामा टच विनर प्लान्ट जस्तो लाग्छ। टच विनर प्लान्ट देख्नु भएको तपाईँले? नेपालीमा के भन्छ कुनि? यस्तो खालके हुन्छ, पत्तै पत्ता भएको, छ्याप्पै छुने बित्तिकै स्याप्पै बन्द भइहाल्छ नि। बुहारी झार अरे। एउटा जोक्स आयो कि तर भन्दिनँ मट्टेरी। बुहारी झार अरे, यसो सट्टै छुने बित्तिकै स्याप्पै बन्द भइहाल्छ। आजकलको युथहरू त्यस्तै रहेछ, जमाना छुनै हुँदैन, अलिकति प्याचै भने फ्याचक्कै बन्द भइहाल्छ, आउनु चल्छ। साँच्ची त्यस्तो म त कोही बेला अचम्म लाग्छ, अलिकति प्याचै भन्नु हुँदैन, गालीमा यसो गरे स्यापै बन्द भइहाल्छ, स्यापै लुकिहाल्छ। आजकलको युथहरू त्यस्तो भएको छ। केटाकेटी केटी केटा भएर पनि होला, हो कि होइन भन्नुहोस् त, आजकल त्यस्तो भएर पनि होला, स्यापै बन्द भइहाल्छ। तर नि पावल सुन्नुहोस् त, पावल त्यस्तो मान्छे भने आजकल उसको सेवकाई कहाँसम्म पुग्थ्यो होला भन्नुहोस् त? एसिया त होइन, यरूशलेम बाहिर पनि पुग्थेन ऊ। आज नि धेरै युथहरू नि आफ्नो घरदेखि बाहिर निस्किनु सकेको कारण पनि त्यो। कमाउनु चाहिँ निस्किन्छ फेरि, कमाउनु चाहिँ आँट गर्छ फेरि, बुझ्दैछ नि? कमाउनु चाहिँ निस्किने, प्रभुको लागि निस्किने भनेर चाहिँ स्याट्टै बन्द भइहाल्छ। तर एउटा कुरा भनौँ, एउटा डरलाग्दो न्याय पो छ त्यसको लागि पनि। के भन्नुहोस् त? प्रभु पनि स्याट्टै बन्द हुन्छ नि फेरि। कुरा त त्यो हो, प्रभु पनि स्याट्टै बन्द हुन्छ नि। म तपाईँलाई के भन्दैछु आज भने नि, सुन्नुहोस्, When you open your life to God, जब आफ्नो जीवनलाई तपाईँले खोल्नुहुन्छ, प्रभुले स्वर्ग तपाईँको लागि खोल्छ फेरि। तर प्रभु पनि चङ्खो हुनुहुन्छ, हामीभन्दा त कहाँ कहाँ चङ्खो छ प्रभु। स्याप्पै छुतायो भने स्याप्पै बन्द भयो भने चाहिँ नि, प्रभु पनि स्याप्पै बन्द भइदिनुहुन्छ। त्यो आशिष आए पो। 10 वर्ष अगाडि तपाईँ जस्तो छ, 10 वर्ष बाद त्यस्तै हुन्छ तपाईँ, वृद्धि भए पो। प्रभु चङ्खो हुनुहुन्छ। अब म जस्तो हो लाटा सिधा, म जस्तो गठियाले त पुती लाउनु सक्छ भने प्रभु त कहाँ कति महान हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? जवान देख्नु बित्तिकै म चिनिहाल्छु। अब यसो हेर्छ, उसको गफ सुनेर बुझिसकेको हुन्छु। हेर्नुहोस् त, अन्त म जस्तो गठियाले त चिन्नु सक्छ भनेदेखि how much more जो ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, तपाईँलाई चिन्नु, तपाईँको हृदयको इन्टेन्सनहरूलाई चिन्दैन? त्यो कुरा यहाँनिर नि हेर्नुहोस् त, मलाई धेरैचोटि त्यो लाग्छ क्या त, धेरै युथहरू नि, हाम्रो जवानहरू, हाम्रो कतिवटा नि बस्तीबाट निस्किन नसकेको सेवकाईमा, त्यो सफलतामा हासिल गर्न नसकेको कारण पनि त्यो हो। यसो भइहाल्छ अन्त, सुन्नै हुँदैन, स्यापै बन्द भइहाल्छ अन्त। सेवकाईमा गाली नखाइकन कसरी अगाडि बढ्ने? सेवकाईमा नि मेन्टरसिप भन्ने कुरा, डिसाइपलसिप भन्ने कुरा त कोर कन्सेप्ट हो, त्यो त बेसिक। लगातार म सेवकाई गर्छु भन्दा चाहिँ लु यो सिक भने फर्स्ट त्यो इङ्ग्लिस लेख्ने एबिसिडी सिकेको जस्तो फर्स्ट कन्सेप्ट, त्यो त पालन गर्न मान्दैन। मुखमै लिटो ला प्रभु हो छा भन्दा त गर्छ। अनि सेवकाई कसरी गर्ने जवानहरूले? त्यसले गर्दा पनि कोही कोही बेला मलाई लाग्छ, अब साह्रै भनेको जस्तो लाग्छ, तर ट्रुथ हो यो। ट्रुथ के हो भन्नुहोस् त, म 2015मा जब माखादेखि सेवकाई गर्न निस्केँ, 2015 माखादेखि सेवकाई गर्न निस्केँ, अनि 2015देखि म 15भन्दा अगाडि निस्किसकेको थिएँ, तर 15मा चाहिँ मैले फर्स्ट टाइम राइज अप गिदोन गरेको। राइज अप गिदोन गरेको, आमा त्यति बेला चाहिँ रमझम ठुलो सानो सबजना आएको, मसँग टाँसिएको, आमा तपाईँको सेवकाई यस्तो अरे, ट्याप ट्याप टाँसिने, यो के भन्छ यस्तो लाग्ने म त त्यो जुत्ता टाँसेको जस्तो राम्रो सपोर्ट गरेको नि त मलाई। आज 2015देखि लिएर 25सम्म गर्नुहोस् त कति वर्ष भयो? 10 वर्ष भयो। खोइ जुगा त सबै प्ल्याक प्ल्याक गरेर सक्यो, स्यापै बन्द भयो नि त। खोइ कहाँ छ? हजुर, मसँग कुद्दै गरेकोहरू खोइ? राइज अप गिदोन यति बेसी सेवकाई भयो, एउटा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा, एउटा पनि स्टेट लेभलमा, एउटा पनि सिङ्तामसम्म पनि पुग्ने प्रचारक पनि जन्मेन त। मेरो पनि फेलियर हो, किनभने मेरो सेवकाई भन्छु, त्यसले गर्दा मेरो फ्रुट, मेरो पनि फेलियर हो। तर सँगसँगै उनीहरूको पनि फेलियर देखाउँछु म। हेर न, सुन्नुहोस्, म 2015देखि लिएर नि 25सम्म नि, सुन्नुहोस् त, म सेवकाई गर्नु गएँ। सुन्नुहोस् त, साहिलको इक्जाम्पल म दिने किन, ऊ कालिम्पोङको, ऊ माखाकै होइन, त्यसले गर्दा उसको दिँदैन, त्यसले गर्दा ऊ त निक्लिहाल्यो, उसलाई चाहिँ फेरि साहिल त गयो त, ऊ कालिम्पोङको, माखाकै होइन, ऊ इक्जाम्पल दिनै मिलेन। माखाको एकजनाले पनि मलाई आएर म सेवकाईमा जीवन दिन्छु, मलाई सिकाउनु कसले पनि भनेन। लाखको क्यामेरा लडिरहेको थियो, यी आइप्याड लडिरहेको थियो घरमा, गाडी छ अब त, कसले पनि आएर फ्री भाडा पनि दिनु पर्दैन मलाई, एकजनाले पनि आएर जीवन दिन्छु भनेन। किन भन्नुहोस् त, यस्तो छुयो भने फेरि ए स्याटै बन्द भइहाल्छ। सेवकहरू जन्मिने। आज म, तर म के विश्वास गर्छु भने नि, तर म के विश्वास गर्छु भने परमेश्वरले यो ऋतुलाई 2025 माखामा चेन्ज गर्नुहुँदैछ। आमेन। अब जन्मिन्छ। आमेन भन्नुहोस् न हौ। जन्मिन्छ भन्नुहोस् न हौ। हेर्नुहोस् त, जन्मिन्छ। पावल चाहिँ त्यस्तो भएको भए चाहिँ जन्मिन्थेन। पावल चाहिँ यसो आएर फुच्चे थियो नि त पावल, मभन्दा फुच्चे छ, तपाईँलाई थाहा छ पावल? Paul was only 5 foot कि 4 फुट 8 थियो। पावललाई चाहिँ कुचुक्क त फुटबल जस्तो लड्ने खालको मान्छे थियो। कतिजना लात दियो होला, उसले धुलाइ कति खायो अनि ओए यत्रो सिपाहीले चाहिँ पुक दिनु त पावल त पल्ट्यो होला। अनि भोलि दिन चाहिँ अनुहार यत्रो बनाएर कस्तो सबैले मलाई कस्तो हेप्यो भनेर चाहिँ पावल चल्दिएको भए सकेको। पावल चाहिँ यसो च्यापै भएर म त गर्दिनँ सेवकाई भनेर सकेको पावल। तर पावल यहाँ के भन्दछ भने उसलाई मृत्युले पनि रोकेन अरे। कसकोमा त्यस्तो गवाही छ आजको दिन? आज नि जवानहरूले के भन्नु सक्नुपर्छ, हाम्रो चर्चले के भन्नु सक्छ भने नि, हामीलाई नि पापले रोकेन, त्यो चाहिँ राम्रो गवाही हो। हामीलाई पैसाले रोकेन, त्यो चाहिँ भयङ्कर गवाही हो। हामीलाई नि के भन्छ, नराम्रो कुराहरूले रोकेन, त्यो चाहिँ भयङ्कर गवाही हो। पानी आयो, ट्याक्सी भेटेन, ट्रकमा चढेर जानु पर्यो, तर हामीलाई रोकेन, त्यो चाहिँ ठुलो गवाही हो। पावलले के भन्दैछ भने नि, मृत्युले मलाई रोकेन। आज त एउटा प्याचै भनेर रोकिहाल्छ, एउटा केटीले रोकिदिइहाल्छ केटाहरूलाई त। एउटा केटीले रोकिदियो, राम्री केटी यसो आएर नि रोकिहाल्छ केटाहरू। सक्यो, सक्यो त्यहाँदेखि। त्यहाँदेखि डाँडा नाडा, खोला, झर्ना घुम्यो, सक्यो। आज म के भन्छु भने नि, सुन्नुहोस्, आज हामी नि रोकिनु हुँदैन। अनि पावलले चाहिँ यहाँ कस्तो मिठो पर्सपेक्टिभ के भन्दैछ भने, नजर यहाँ के भन्दैछ भने, त्यो जब डरलाग्दो थिचोनी चाह्यो भने उसले बुझ्यो अरे, हामीमा चाहिँ के गर्थ्यो र हुन्थ्यो, हामीमा चाहिँ तपाईँले त नजानी, आमा त्यसको पनि देखेकै हो भन्थ्यो होला। तर पावलले चाहिँ के भनेको छ भने यो मेरो जीवनमा किन आउँदैछ रहेछ भनेर चाहिँ नि परमेश्वरले मलाई त्यो डाइनामिन ब्रेक गर्नु चाहनुहुँदो रहेछ। परमेश्वरले मलाई नि भरोसाको इलाकामा ठेल्नु चाहनु हुँदो रहेछ। परमेश्वरले मलाई सिकाउनु चाहँदो रहेछ है भनेर उसले बुझ्यो अरे। हेर्नुहोस् त, भयङ्कर नजरिया। यहाँ चाहिँ I think नि धेरैजना हामी झुकिन्छौँ पनि, तर थाहा छ सामुएल अगमवक्ता पनि यसमै झुकेको हो झन्डै। तपाईँले पहिलो सामुएल 16मा हेर्नुहुन्छ भनेदेखि there's a very good एउटा इन्सिडेन्ट आजको लागि अन्तिम बाइबल भर्स। म तपाईँलाई अलिक तन्काएँ होला है, त्यसले गर्दा पहिलो सामुएल तपाईँले 16मा हेर्नुहुन्छ भने यहाँ कस्तो मिठो कुरा छ। In First Samuel chapter 16 verse 1, यहाँनिर नि सामुएललाई परमेश्वरले नयाँ राजा अभिषेक गर भनेर पठाउँदैछ। अनि सामुएल के भएको छ भने परमेश्वरले सामुएललाई भनेको छ, कहिलेसम्म तँ रुन्छस्, कहिलेसम्म त्यो सलले यस्तो पाप गर्यो वाङ गरेर रुइबस्छस् तँ। नयाँ ऋतु आएको छ तपाईँको जीवनमा। आज म अगमबानी बोल्छु, नयाँ ऋतु आएको छ। आमेन भन्नुहोस् न, नयाँ ऋतु आएको छ, अरू नयाँ ऋतु आएको छ। अनि यहाँनिर सामुएललाई परमेश्वरले के भन्छ भने, हेर अभिषेकको तेल बोक अनि जा बेतलेहेमाइटमा जा, बेतलेहेममा जा, त्यहाँनिर छ, त्यहाँनिर जेस्सीको घरानामा जा। अनि सामुएलले के भनेको छ भने नि, मैले गएर जेस्सीको घरानामा गएर राजा अभिषेक गर्न आएको है भनेर अनाउन्स गरेँ भने त के भएको छ रहेछ? योभन्दा अगाडि चाहिँ नि साउल अनि सामुएलको सम्बन्ध नि भत्किएको छ। किनभने साउलले पाप गर्यो अनि सामुएलले डरलाग्दो डरलाग्दो अगमबानी बोलेको छ राजाको विरुद्धमा। अनि त्यो अगमबानी बोलिसकेर साउल अनि सामुएलको बिचमा डरलाग्दो एउटा झगडा सुरु भएको छ र पोलिटिक्स सुरु भएको छ। अनि सबै इजरायलीलाई पनि थाहा छ त्यो कुरा। ओके, यो डेली पोलिटिक्स, डरलाग्दो झगडा भयो दुईजनाको, यिनीहरूको इन्टु इन्टु उम् गरेर चुम्मा खास्ने खालको दुईजना सँगसँगै हिँड्ने अगमवक्ता र राजा चाहिँ नि झगडा परेको छ भनेको छ। त्यहाँदेखि त्यो टाइमदेखि उता साउलले सामुएल अगमवक्तालाई हेर्नु चाहँदैन, किनभने अब सामुएल अगमवक्ताले त्यो सिधै भनेको त्यो राजालाई परमेश्वरले सिधै भनिदिएको छ, त्यो मन परेन। सो साउलले पनि सामुएललाई एभोइड गर्छ, सामुएलले पनि साउललाई एभोइड गर्छ। अनि बाइबलले भन्छ उनीहरू लाइफ टाइम कहिले पनि भेटेन भनेर। So they want to avoid, they don't want cross path, किनभने यिनीहरूको एजेन्डा मिल्दैन, उनीहरूको बुलाक पनि अब उनीहरूको मिल्दै मिल्दैन। अनि सामुएलले चाहिँ प्रभुलाई के भनेको छ भने नि, साउल त मेरो विरुद्धमा आउँछ, अब मैले झन् सुन्यो ए यसले त अगमबानी मात्रै होइन अर्को राजा पनि अभिषेक गर्यो भने त साउल आएर मलाई छुट्टी गरिदिन्छ। त्यहाँदेखि परमेश्वरले सामुएललाई बुद्धि दिएको छ, यसो गर त्यसो भए गएर त्यहाँ गएर मलाई बलिदान गर्छु भनेर जाने, बलिदान पनि गर्नु, तर त्यो बिचमा चाहिँ तैँले राजामा अभिषेक गर्नुपर्छ। अनि गएको छ सामुएल, गएको छ। अनि सामुएल बेथलेहेम पुगेको छ। जसरी सामुएल बेथलेहेम पुगेको छ, बेथलेहेमको मान्छेहरू आएर के भनेको छ भनेदेखि नि, do you come in peace भनेको छ। यहाँनिर कहाँ लेखेको छ भने त्यो यो First Samuel chapter 16 verse 4 पढिदिनुहोस् न। 4मा अलिक कथा बुझ्नु लागि।
तिनलाई परमप्रभुले गर्नु भन्नुभए बमोजिम सामुएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू यिनलाई भेट्दा थरथराए। यिनीहरूले सोधे, तपाईँ शान्ति साथ आउनुभयो?
Do you come, के तपाईँ शान्तिको साथमा आउनु डराए भनेको छ। तर यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ इभन कतिवटा इङ्ग्लिस ट्रान्सलेसन यो मिस गर्छ, तर उनले भने भनेको छ नि, उनीहरूले भने, त्यो उनीहरू भन्ने शब्द चाहिँ actually in the original Hebrew singular word छ, सिङ्गल वर्ड। त्यो भनेको चाहिँ नि बोल्ने चाहिँ एउटा मान्छे मात्रै थियो, एउटा मान्छे मात्रै थियो। सो मोस्ट प्रोबेबली जेस्सी हुनसक्छ। सो त्यो मान्छे डराउँदै अगाडि आएर लु सामुएल अगमवक्ता हाम्रो देशमा आयो, अभिषेकको तेल बोकेको छ, बलिदान बोकेको छ, उनीहरूलाई थाहा छ आहा यो मान्छे र राजाको बिचमा त पोलिटिक्स चल्दैछ, यो मान्छे हामी आएर हामीले यसलाई welcome गर्ने फेरि राजा हाम्रो विरुद्धमा आएर हाम्रो पनि टाउको छुट्टी भयो भने भनेर त्यसले गर्दा उनीहरूले अब डिस्कस गरेर चाहिँ यहाँनिर they understand त्यो पोलिटिक्सलाई उनीहरूले डिस्कस गरेर चाहिँ के गर्नुपर्ने डराउँदैछ। अब यो के त्यहाँदेखि त्यो परै राखेर के भनेको छ भने do you come in peace, शान्ति साथमा आएको, त्यो बिचमा हामी त्यो भित्र पढ्न चाहँदैन भनेको। त्यहाँदेखि त्यति बेला चाहिँ सामुएलले भनेको छ, Yes, yes, I come in peace, म शान्ति साथ आएको, I come to sacrifice to the Lord, म परमेश्वरलाई बलिदान गर्न आएको, आफै आफैलाई अलग गर अनि बलिदानको निम्ति सबैजना आऊ भनेको छ। त्यहाँदेखि उसले जेस्सी अनि जेस्सीको छोराहरूलाई पनि बोलाएको छ। अब सुन्नुहोस्, यो भयङ्कर कुरा छ, नजरिया भन्नुहोस् त। आज म तपाईँलाई नि दुईटा कुरा सिकाउँदैछु है त। मैले तपाईँलाई नि डाइनामिनभन्दा बाहिर जानु सिकाउँदैछु, तर त्यो सँगसँगै त्यो परिस्थितिभित्र जिउँदै गर्दा, त्यो प्रक्रिया हुँदै गर्दा नि तपाईँको नजरिया पनि हामीले ठिक राख्नु जरुरी छ। तपाईँको नजरिया पनि ठिक राख्नु जरुरी छ। त्यो सेकेन्ड कुरा चाहिँ म तपाईँलाई यहाँबाट लास्ट के सिकाउँदैछु भने नि पर्सपेक्टिभ, नजरिया भन्नुहोस् त, नभए अन्तर्दृष्टि भन्नुहोस् त। यो अन्तर्दृष्टि भनेको एउटा सुपर नेचुरल पर्सपेक्टिभ आउनु भनेको त, बुझ्नुहुँदैछ नि। दृष्टिकोण भन्नुहोस् त, यो चाहिँ हेर्ने तरिका हो, त्यो सिकाउँदैछु म। अनि जेसी आएको छ, अनि जेसी 6 र 7 हामी पढ्नेवाला छौँ। ओके, हामी 6 पढिदिनुहोस् न, 6 मात्रै पढिदिनुहोस् न।
जब तिनीहरू आए तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँको अभिषिक्त राजा हिँडी नै रहेछ।
कस्तो भयङ्कर कुरा छ, कस्तो भयङ्कर कुरा छ। This so interesting. सबसे अगाडि नि, सामुएलको अगाडि नि जेसीको सबसे ठुलो छोरा आयो अरे, ह्यान्डसम भन्यो नि। शैतानले चाहिँ यसरी एट्र्याक्ट गर्छ, चिटिक्कै हेर्दै राजा यो त, हेर्दै के अरे भन्नुहोस् त, हेर्दै राजा यो त, हेर्दै राजा। आज धेरैजनाले म के भन्छु भने मिनिस्ट्रिजहरू, चर्चहरू लडेको कारण पनि त्यो, हेर्दै उनीहरू अभिषेक गरिदिइहाल्छ, बुझ्दैछ नि, हेर्दै राजा। अनि अब म तपाईँलाई देखाउन चाहेको चाहिँ हो, त्यो जमानामा, लिसन, अब सुन्नुहोस् ल, लिसन, त्यो जमानामा नि सुन्नुहोस् त, सामुएलको टाइममा सामुएलभन्दा ग्रेटर प्रोफेट को छ? नोबडी। भनेपछि नि टप नच एकुरेट एकदम भने छ्याक छ्याक के भन्छ नि कतिजनाले, टक्कै। सुन्नुहोस्, मेरो वाइफ यहाँ गवाई छ, हामी बिहा गर्नुभन्दा अगाडि नाम्चीमा थियौँ, मैले कतिपल्ट भनेको पनि होला। अनि एउटा अगमवक्तालाई, अगमवक्ता हुनुहुन्थेन उहाँ पर्सी, तर उहाँ प्रोफेटिक एनोइन्टिङमा उहाँ फ्लो हुने, उहाँले उहाँलाई कहिले पनि भेटेको छैन, उहाँले उहाँलाई पनि कहिले भेटेको छैन। रुमभित्र प्रार्थना सुरु हुनु बित्तिकै छ्यात छ्याती हो कि होइन? यो चाहिँ वर्कहरू हामीले चलाएको थियो नि, ए टु जेड अगमवक्ताले फर्र भुङ्दिनु भयो। That's power, that's supernatural. अनि उहाँले के गर्छ के गर्छ, ओपन बुक, ओपन बुक थियो एकदम, हाम्रो जीवन त खुल्ला किताब जस्तो थियो, त्यस्तो एकुरेट अगमवक्ता चाहिँ सामुएल अगमवक्ता। त्यो जमानाको बाइबलले भन्छ एउटा शब्द पनि झर्थेन अरे। सुन्नुहोस् त, भनेपछि त्यो जमानाको त्यो जेनेरेसनको the greatest prophet miss गर्दैछ यहाँनिर। The greatest prophet of the generation is missing. ऊ झुक्किँदैछ, अगमवक्ता यहाँ झुक्कियो, अगमवक्ता पनि झुक्किँदो रहेछ। The prophet miss the mark, बुझ्दैछ नि। अनि प्रोफेटले के मिस गर्यो भने चाहिँ हेर्नु बित्तिकै यो रहेछ जस्तो लाग्यो अरे अगमवक्ता। प्रभु नबोलेको भए चाहिँ नि उसले खनाइसकेको, खनाइसकेको। प्रभु चाहिँ नबोलेको भए चाहिँ नि, अनि सामुएलकोमा त्यो ह्युमिलिटी चाहिँ नभए नि खनाइसकेको। फर्स्ट राजा मात्रै गलत होइन, सेकेन्ड राजा पनि गलत भइसकेको। तर परमेश्वरले त्यति बेला one of the greatest Bible verse दिएको छ। त्यति बेला प्रभु कस्तो भएको कुरा गरिरहेको छ। But the Lord said to Samuel, परमेश्वरले सामुएलको कुरा भन्नुभयो अरे। अन्तिम Bible verse for the day यो, do not look at his appearance or at the height of his stature भनेको छ। के लेख्छ नेपालीमा?
7। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नराख।
सुन्दर भन्नुहोस् त, अनि अग्लो भन्नुहोस् त। आज यहाँनिर आइकन चाहिँ मलाई लाग्छ यो हाम्रो पुस्ता झुक्किँदैछ। हामी सुन्दरताको पछाडि छौँ, हामीले अग्लो अग्लो कुराको पछाडि हामीलाई कुदिरहेको छ हामी। तर आज नि म तपाईँलाई के भन्छु भने नि, सुन्नुहोस् त, सुन्दरता अनि अग्लोपना यद्यपि त्यो नराम्रो होइन, तर हामी सही भइकन छ नि सुन्दरता अनि अग्लो कुराको पछाडि चाहिँ कुद्नु हुँदैन। आमेन, आमेन। सबैलाई सुन्दर कुरा मनपर्छ, तर याद गर्नुहोस् बाइबलले चाहिँ के भन्छ भने God makes beautiful everything beautiful in his time. उहाँको समयमा नि सबै कुरा सुन्दर बनाउनुहुन्छ नि। भनेपछि फर्स्टमै रेडीमेड सुन्दरता आयो भने चाहिँ डाउट गर्नुहोस्, प्रभुबाट नआउनु पनि सक्छ। किनभने परमेश्वर सुन्दर बनाउनुहुन्छ नि, फर्स्टमै रेडिमेड आयो भने चाहिँ के बनाउनुहुन्छ सुन्दर? सी, फर्स्टमै रेडिमेड चिचिक्कै आयो भने त्यसले गर्दा आउँछ है जब अफरहरू। अब कहाँ आउँछ भन्नुहोस् त? भुटानमा छ अरे, 1 लाख महिनामा कमाउँछ अरे, बुढीलाई छोडेर नानीलाई छोडेर जानुपर्छ अरे। ए हो, म त भिजा हिर्काउनु पऱ्यो, जाउँ हो भनेर रेडिमेड आउँछ। तर सुन्दरता कहाँ छ भन्नुहोस् त? प्रभुले कसरी काम गर्छ भन्नुहोस् त? जब नि तपाईँको 1000देखि सिरिङ सुरु हुन्छ नि, बढ्दै मिहिनेत गर्दै बढ्दै बढ्दै एक दिन सब जीवन सुन्दर हुन्छ नि। धेरैचोटि त्यो बेला हुन्छ है प्रभुबाट चाहिँ। फर्स्टमै रेडिमेड टडक्क चिटिक्क चटक्क भएर आयो भने चाहिँ कुछ गडबड हे, कुछ गडबड हे। म तपाईँलाई भन्न चाहन्छु, आज नि मैले सुन्दै थिएँ, यहाँ सुन्दैछु म, धेरै यहाँको मानिसहरू पनि के हुँदैछ अरे भन्नुहोस् त, बाहिर जानु कोसिस गर्दैछ अरे। म तपाईँलाई भन्न चाहन्छु, सुन्दरता चाहिँ बाहिर बाहिर त सुन्दर भिडियो हेऱ्यो, आमामामा हेर मलेसिया कस्तो दामी। म मलेसिया दुईपल्ट गएको, हुन चाहिँ दामी नै छ, दामी नै छ है, तर त्यो दामी देख्नु बित्तिकै आ भयो आकर्षित, कति दामी। सुन्नुहोस् है त, म तपाईँलाई आजको दिन के भन्छु भने नि, सुन्नुहोस्, सुन्दरता अनि हाइटले नि हामी झुक्किनु हुँदैन। हामी क्रिस्चियन नरेको चाहिँ यहाँ छ है, हजुर, यहाँ अनलाइन पनि धेरैजनाले बादमा सुन्छ, हजारौँले सुन्छ। क्रिस्चियन झुकेको पनि यहाँ हो, हाइटले अनि डाइट त नभनौँ, सुन्दरताले। सुन्नुहोस् न, हाइट र के हेर्नुहोस् त, सुन्दरताले झुकिन्छ। त्यसले गर्दा जवानहरूलाई पनि त्यो फेसबुकमा प्रोफाइल पिक्चरमा यसो हेऱ्यो, आ गऱ्यो, हाई पठाएर केही पनि हुँदैन, झुकिहाल्यो। एउटा हाईले झुक्यो नि त, एउटा हाईले झुक्यो। सामुएल अगमवक्ताले सत्य हेऱ्यो अरे, के रहेछ, यही हो भने अरे, यही हो राजा त भनेर अभिषेक गर्नु पनि रेडी थिए अरे। प्रभुले कस्तो भएको कुरा भन्नुभएको छ, सुन्दरता अनि हाइटलाई नहेर। आमेन। त्यसले गर्दा मैले भनेको माखाको लागि अहिले आशा छ। आमेन। धेरैचोटि जवानहरू जब म देख्छु, जब नि मेरो हातमा अब डरलाग्दो डिसाइपलै गर्नु परेन नि, प्रार्थनाको रिक्वेस्टहरू आउँछ। को कोही बेला यस्तो खालको सेवाका मान्छे भेट्छु, उनीहरूसँग गफ गर्दै गर्दा कस्तो लाग्छ भनेदेखि नि, के भन्नुहोस् त, 10 वर्ष अगाडि म जस्तो थिएँ त्यस्तै लाग्छ क्या त है। त्यो म पनि 10 वर्ष अगाडि है, 15 वर्ष अगाडि ब्याड थिएँ, अलिकति सेवाकामा नआउने, अलिकति जस्तो पाएँ त्यस्तो गर्ने, त्यसरी पनि सेवाका त गरेँ, तर आफै जस्तो लाग्छ। को कोही बेला कस्तो यस्तो यस्तो खालको मान्छे भेट्छु, अब सेवक हुन्छ कि कसरी जीवनमा गर्छ होला जस्तो लाग्छ मलाई। मलाई पनि त्यस्तो हुन्छ, म प्रश्न गर्छु। तर त्यति बेला आफै आफैलाई के भन्छु भने नि, म सुन्दरता अनि हाइट खोज्नु हुँदैन। यही मान्छे चाहिँ नि परमेश्वरले सुन्दर बनाउन सक्नुहुन्छ। प्रभु, God works in mysterious ways. प्रभुले अचम्म साउल पल चाहिँ याद गर्नुहोस् न, नयाँ नियमको पल चाहिँ 4 फुट 8 इन्च थियो जस्तो लाग्यो, 5 फुट पनि थिएन। आज पल चाहिँ यहाँ त पत्याउँछ, ए भुचे आएछ भन्छ नि, तर त्यो पलले चाहिँ इतिहासलाई परिवर्तन गरिदियो। सामुएल यहाँ झुक्यो, प्रभुले कस्तो भएको कुरा हेर्छ, सुन्दरता अनि हाइटलाई नहेर। प्रभुले के भन्दैछ यहाँनिर, because I have rejected him, किनभने मैले त्यो मान्छेलाई नि, यो छोरालाई नि राजा हुनुको निम्ति इन्कार गरिसकेको छु। भनेपछि लिसन लिसन, भनेपछि नि त्यो अग्लो मान्छे जो पनि अगाडि आएको थियो, जेसीको पहिलो छोरा, ह्यान्डसम, हाइट, सुन्दर, सट्टी हिँड्दै आएको थियो होला यसरी। यसो अब अगमवक्ता अगाडि त आउनु, अगमवक्ता अगाडि त यसरी हिँड्दै आउनु भएन नि त। अब आजकलको केटाहरू त फर्स्टै थिएन जस्तो लाग्छ मलाई त। राजा हुनलाई को अगाडि आउने भने यहाँ प्यान्ट पनि यहाँ झुन्डी गएको, जस्टिन बिबरको चोरेको होला, जस्टिन बिबर त्यसरी आउँछ नि आजकल। यहाँ झुन्डी गएको, ज्याकेट पनि यत्रो भएर रातो आँखा बनायो, बङ तान्यो, मस्त तान्यो, भएर आयो, मस्त पनि भयो। राजा हुनु सुन्नुहोस् त, अभिषेक गर्नु लागि चाहिँ आऊ भन्नु चाहिँ कस्तो हुन्छ नि त्यस्तो। जेसीको छोरा चाहिँ राजा हुने यसरी आइदिरहेको, आऊ गएर गनाइरहेको, दाँत पनि आइड्रप छ भन्दै गरेको, रातो भएर कोही आइड्रपलाई आइड्रप लगा लगा यस्तो आइड्रप सेन्टर फ्रेस चबाएको तँ के यस्तो सेन्टर फ्रेस खाएको भने यस्तो तानेको छ अनि सेन्टर फ्रेस खानु त परेन अन्त। सेन्टर फ्रेस खायो, आ भयो, त्यस्तो आएको कस्तो थियो होला राजा? हजुर, यहाँनिर हेर्नुहोस् त, हाम्रो त आउनुभन्दा अगाडि रिजेक्ट हुन्थ्यो, एटलिस्ट उता अगाडि आउनु त पायो प्रभुको अगाडि। बाइबलले के भन्छ भने, भनेपछि एनिवेज सिरियस कुरा, त्यो ह्यान्डसम मान्छे, त्यो भयङ्कर मान्छे, सुन्दर अनि अग्लो मान्छे चाहिँ आएको थियो रहेछ। त्यो आउँदै गर्दा चाहिँ परमेश्वरले टेस्ट गरिसकेको थियो रहेछ सूर्यले, त्यसको पनि रिजेक्ट भयो त। इफ प्रभुलाई मतलब थिएन भने प्रभुले फर्स्ट चुनेको भए त सही भएको कुरा। भनेपछि नि यति बेला पनि टेक्निकली अब यसलाई डक्ट्रिन त बनाउनु मिल्दैन, बट टेक्निकली परमेश्वरले दाउदलाई अहिलेसम्म चुनेको छैन रहेछ है। God is testing. प्रभुले जेसीको छोरालाई टेस्ट गर्दैछ अहिले। दाउदलाई परमेश्वरले चुनी चाहिँ हालेको छैन, यद्यपि अनन्ततामा अफकोर्स डेस्टिनीमा छ, तर त्यो मोमेन्टको लागि चाहिँ त्यो रेमा रेभलेसनको कुरा गर्नु भनेदेखि चाहिँ नि परमेश्वरले दाउदलाई चुनिहालेको छैन। God is still testing the sons. First छोरा आयो, प्रभुले फर्स्ट टेस्ट गर्यो, फेल, फर्स्टमै फेल, फर्स्टमै फेल, टेस्ट चाहिँ भएको थियो रहेछ। त्यसले गर्दा आज नि डिसाइपलसिप क्लास पनि त्यसले गर्दा मलाई इम्पोर्टेन्ट लाग्छ। यसो सोचेको बेला म के हो, किन हाम्रो जीवनमा नि डिसाइपलसिपको बाटो भएर जानु भन्दा नि मलाई यो पनि लाग्छ, किनभने नि I think यो एनोइन्टिङको लागि पनि तपाईँले धेरैचोटि हामी प्रिपेयर गर्छ। ओके, फर the lord, अनि परमेश्वरले यसो भन्नुभएको छ, For the Lord sees not as man sees, for man looks at the outward appearance, but the Lord looks at the heart. पढिदिनुहोस् न।
तर परमप्रभुले शमूएललाई भन्नुभयो, ती सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
परमेश्वरले कस्तो भएको कुरा भन्नुहुन्छ, मानिसले चाहिँ नि हामीले चाहिँ रूप हेरेर विचार गर्छ अरे, बाहिर जे देखिन् त्यो विचार गर्छ अरे। तर बाइबलले के भन्दैछ भने, तर म चाहिँ हृदयलाई हेर्छु, म चाहिँ हृदयलाई हेर्छु, म चाहिँ हृदयलाई हेर्छु। परमेश्वरले चाहिँ नि आज हृदयलाई हेर्नुहुन्छ, हृदयलाई हेर्नुहुन्छ। आज नि म चर्चलाई पनि अनि म न्यू जेनेरेसनलाई जहिले पनि त्यो कुरा भन्छु क्या त, बाहिरको ढाँचा इम्पोर्टेन्ट हो। हामी जुन चाहिँ तरिकाले प्रेजेन्ट गर्छ, जसरी हामी खदा लाउँछौँ, हामी जसरी हिँड्छौँ, जसरी चर्चमा आएर हामी प्रार्थना गरौँ ल प्रभु यसरी बोल्नु भएन नि त। हामी जसरी बोल्छौँ, प्रेजेन्टेसन इम्पोर्टेन्ट छ। इज्जत भन्ने कुरा इम्पोर्टेन्ट हो। अनर भन्ने कुरा हामीले आफ्नो यो जेनेरेसनमा सिकाउनुपर्छ। टाउको छोप्नु सिकाउनुपर्छ प्रार्थना गर्दै गर्दा। यति छोप्नु। अब अफकोर्स नयाँ विश्वासी हो, नयाँ हो, चेन्ज हुन आएको भने त एक्सक्युजै एक्सक्युज छ। 5 वर्ष विश्वासी रहेछ तर फेरि है नाङ्गे भएर चर्च आउनु पाउँदैन, हो कि होइन? सिकाउनु पर्छ। तर जहिले पनि म के भन्छु भने नि, बाहिरको ढाँचालाई फलो गर्ने भने चाहिँ हृदय चाहिँ बिर्सिनु हुँदैन। सुरु चाहिँ हृदयमा हुनुपर्छ। हाम्रो चर्चले अलिक उल्टा गरिदिएको छ। प्रार्थना गर्नु पनि आउँछ, खानाको प्रार्थना त मुखस्थ भइसक्यो, सबै कुरा गर्न आउँछ, हृदय चाहिँ फेरि पापले भरेको छ, पापले भरेको छ। त्यसमा चाहिँ अलिकति गलत हुन्छ। ओके, सो बाहिरको इम्पोर्टेन्स छ, तर प्रभुले के भन्दैछ, I see the heart. यो मान्छे भयङ्कर छ, तर यो मान्छे यसको हृदय ठिक छैन मेरो अगाडि। आज नि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो सक्दै गर्दा परमेश्वर आज तपाईँ नि मलाई नि त्यो सिमानादेखि बाहिर जिउनु बोलाउनुहुँदैछ। परमेश्वरले आज नि यो प्रक्रियाहरू तपाईँलाई हाल्दै गर्दा नि सुन्नुहोस् त, we have this perspective. के तपाईँकोमा यो नजरिया हुन्छ कि परमेश्वरले मलाई आजको दिन यो सिमानादेखि बाहिर जिउनु बोलाउनुहुँदैछ, त्यसले गर्दा म जिउँछु, म जीवन दिन्छु। यस, प्रभुले जे माग गर्नुहुन्छ अहिले नै माग नगर्ला, भोलिको दिन माग गर्ला। माग गऱ्यो भने पनि I will move beyond. म सिमानालाई ब्रेक गर्न तयार छु। मेरो आफ्नो विचारलाई म आफूमाथि भरोसा गर्नु छोड्छु। मेरो हृदयलाई चाहिँ आज प्रभुको अगाडि ठिक गर्छु। And then I will move beyond my strength. मेरो क्षमता, मेरो जुन चाहिँ नजरिया छ, मेरो जुन योजना छ, आज धेरैजनाको योजना प्रभुले ब्रेक गर्नुहुँदैछ। तपाईँको धेरैजना योजना होला, अब म यहीँ बस्छु टक्कै 10 वर्ष सेट भनेर, प्रभुले भोलिको दिन प्रभुले जा भन्नु सक्नुहुन्छ। के गर्नुहुन्छ? कतिजनाले सोच्दै होला म चाहिँ पर्सि चल्दिन्छु, 2 हप्तामा ट्याप भन्नुहुन्छ, प्रभुले बस भन्नुहुँदैछ। के गर्नुहुन्छ हजुर? प्रभुले बस भन्ने गरेर कहीँ भएन भने it is the Lord. प्रभुलाई भरोसा गर्नु सिक्नुपर्छ तपाईँले। त्यो नि डाइनामिकलाई प्रभुले ब्रेक गर्नु। अनि यदि तपाईँ आजको दिन भन्नुहुन्छ यस म गर्छु, अनि नि त्यो नजरिया पाउलले नि त्यो डल्लै प्रक्रियाले हेर्दै गएर पाउलले के बुझ्यो भने प्रभुले मलाई ठुलो कुराको लागि प्रिपेयर गर्दैछ, प्रभुले मलाई ठुलो कुराको लागि प्रिपेयर गर्दैछ। जसरी त्यो नजरिया चाहिँ देखाउनु चाहेको मैले, जसरी नि सामुएलले पनि त्यो नजरियालाई मिस गर्यो, बाहिरकोलाई हेऱ्यो ए भनेर जज गरिहाल्यो, तर परमेश्वर चाहिँ भित्र हृदयलाई हेर्नुहुँदै थियो। पाउलले नि त्यो नजरिया, परमेश्वरको नजरियाले यहाँ धारण गर्यो नि त। त्यो प्रक्रियाभित्र पस्दै गर्दा नि बाहिर ढाँचालाई मात्रै हेरेन, ए मलाई मार्न आयो, म सकेछु, ए यस्तै रहेछ भनेन। पाउलले नि he could see beyond, he could see the heart. पाउलले के बुझ्यो भने नि मृत्युको दण्ड आएको छ, सबैजना सबै कुरा मेरो विरुद्धमा छ, तर प्रभुले मलाई केही कुरा सिकाउनु चाहनुहुँदैछ। यो हृदयको साथमा तपाईँ अगाडि बढ्नु चाहनु हुँदैछ भनेदेखि प्रभुले तपाईँलाई हरेकले प्रभुले बोलाउनु हुँदैछ, तर नि I want you to respond. कसरी भन्नुहोस् त? आफ्नो हृदय प्रार्थनामा जाने समय हो, तपाईँको हात हृदयमा हालेर प्रभु तपाईँले एउटा कुरा प्रभुलाई भन्नुहुन्छ, म पस्नु तयार छु। त्यति चाहिँ भन्नु भनेदेखि नि अहिले तपाईँको जीवनमा नयाँ ऋतु सुरु हुँदैछ। डरलाग्दो होला यो ऋतु, तर डरलाग्दो माग गर्नुहुन्छ होला, तर महिमा पनि त्यस्तै छ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र आत्मा, तपाईँले जुन चाहिँ वचन दिनुभयो, येशू तपाईँले जुन चाहिँ वचन दिनुभयो, त्यो वचनलाई मैले बोलिदिएको छु। म यही प्रार्थना गर्छु, अब प्रभु यो वचन अनुसार जिउने क्षमता अनि अभिषेक पवित्र आत्माद्वारा हामीलाई दिनुहोस्।